नमस्ते, तरहरा टिभीमा यहाँलाई पूर्ण रूपमा स्वागत छ। आज चाहिँ म रोमान्टिक टाइपको भिडियो बनाउन मन लागेन। सान्दर्भिक कुराको अब समसामयिक समाजमा भइपरिरहेको घटनाहरू पनि कहिलेकाहीँ म तरहरा टिभीमा प्रस्तुत गर्ने गर्दछु। त्यही भएर आज म चाहिँ यहाँ जङ्गल भ्लगमा आएको छु, तरहरा जङ्गल घुम्न आएको छु। अब यहाँ चाहिँ निगुरो पाइन्छ। यो तरहरामा अब निगुरो खान कसैलाई मन छ, निगुरो टिप्न कसैलाई मन छ, फ्रीमा निगुरो खान पाइन्छ अब भन्ने त्यस्तो कसैमा सोच छ भने तरहराको पानीपिया भिजिट गर्न सक्नुहुन्छ। पानीपियामा यहाँ निगुरो टिप्ने हो। तर निगुरो टिप्न चाहिँ 3 बजे बिहानै आउनुपर्छ। टक्क यहाँ निगुरो टिप्ने हो। यो चाहिँ पानीपियाको खोला हो। यो भनेको हुँदै जनसेवक स्कुल हुँदै बग्ने खोला हो यो। त्यसको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ। निगुरो टिपेर आफूलाई खान, आर्गनिक निगुरो खान मन छ भन्ने त्यस्तै कसैमा एउटा सोच त्यस्तो छ भने आफै आएर निगुरो टिप्न सक्नुहुन्छ। यो चाहिँ आर्गनिक निगुरो पाउने ठाउँ हो तरहराको पानीपिया। यहाँ चाहिँ निगुरो टिप्न दुईजना नानीहरू आउनुभएको छ। कि स्कुल छुट्टी भएको आज?
4 दिन।
4 दिन गर्मीले? अनि गर्मीको समय निगुरो टिप्न आउनुभएको तपाईँहरू? निगुरो टिपेर के सब्जी खाने विचार छ? अचार हालेर निगुरोको सब्जी खाने मन छ हजुरहरूलाई?
हजुर।
ल, अब गर्मीको बेला यस्तो गर्मी छ, घरमा कस्तो बसिसक्नु सकेको छैन गर्मीले? छैन? त्यही भएर हावा खान पनि निस्किनु भएको, तर निगुरो पनि टिप्न आउनुभएको, मौकाको फाइदा, गर्मीको फाइदा लुट्नु भएको हो। ल, तपाईँहरूलाई तरहरा टिभीमा स्वागत छ है। तपाईँहरूमा आर्गनिक निगुरो खाने सोच छ, एउटा स्वच्छ हराभरा हावापानीले भरेको यो तरहरामा हराभरा तरहरा भन्छ है यो ठाउँलाई चाहिँ। यसमा तपाईँहरूलाई स्वच्छ निगुरो खाने एउटा सोच छ भने तरहरामा आएर पानीपियामा निगुरो टिप्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ पाएको निगुरो भनेको नेपालकै नम्बर 1 आर्गनिक क्षेत्र पनि भन्छ यो तरहरालाई। अब यहाँ छ चाहिँ रुखहरू है, वनस्पतिहरूले भरिपूर्ण यो तरहराको पानीपियामा छु यतिखेर म। यो मेरो चाहिँ घरदेखि नजिकै पर्छ यो जङ्गल। यो चाहिँ सानो हुँदाखेरि हामी दाउरा लिन आउँथ्यौँ, 7-8 वर्षको हुँदाखेरि। अहिले त म 7-8 वर्ष दाउरा भन्ने काम झ्याउ हुन्छ, त्यो ओभर ढाड दुखेर एकचोटि लिन आएको, सेउतीबाट तान्दै आउँदाखेरि त्यहाँ बाटोमा बोक्नु नसकेर मैले छोडेको। त्यसपछि दाउरा भन्ने चाहिँ जिन्दगीमा बोक्ने कामै नगर्ने भनेर दाउरा मैले त्यो दिनदेखि बोकिनँ। त्यही भएर यो भनेको एउटा रमाइलो तथा पर्यटक स्थल पनि हो। यहाँ अहिले भनेको साकेलाको चण्डी खेल्ने ठाउँ पनि यहाँ निर्माण हुँदैछ। पछि अब चण्डी खेल्न आउँदाखेरि यहाँ भिजिट गरि नै हाल्नुहुन्छ। त्यसको लागि आउँदा फेरि टक्क आउनु होला। अहिले निगुरो खाने, आर्गनिक निगुरो खानुहुन्छ भने चाहिँ यहाँ छ है। अनि भविष्यमा यहाँ अब साकेलाको थान पनि बन्दैछ। चण्डी आउनु नाच्न सबै किराँत धर्मावलम्बीहरू त आइहाल्नुहुन्छ। म पनि चण्डीमा बसेर हाम्रो साथी, म राई समुदायमै हुर्केको एउटा हाम्रो साथीहरू, राम्रो साथी सर्कलमा हुर्केको कारणले गर्दाखेरि चण्डीको अब नाच्नु चाहिँ मलाई पनि अलिअलि अनुभव छ है। म पनि नाचिहाल्छु जहाँ पनि चण्डी। मैले अर्को भ्लगमा चण्डी नाचेको भिडियोमा मैले पनि नाचेको यो प्रस्तुत गरेको छु। तरहरा टिभीमा हेर्न सक्नुहुन्छ। अरू मैले जम्मा 166वटा भिडियो अपलोड गरिसकेको छु। यो भनेको 167वटा हुन्छ योसित गरेर फेरि। तरहरा टिभीमा हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म तरहराको पानीपियामा छु भन्नुपर्छ। यतिखेर यहाँ बार लागेको रहेछ। यो साकेलाको जग्गा पर्छ, यतिभरि सबै साकेलाको जग्गा पर्छ। यहाँदेखि उता चाहिँ जङ्गल पर्छ, जङ्गलको जग्गा पर्छ। इटहरीको क्षेत्र नम्बर 2, इटहरी 2 नम्बर वार्डको यसमा पर्छ, तरहरामा।